धन्यवाद छ आज पनि यसरी हजुरको बिचमा यो भिडियोद्वारा उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, साथै जय मसीह भन्न चाहन्छु। र साँच्चै आज तपाईँहरूको बिचमा म साँच्चै अलिक अस्वस्थ पनि छु, अलिक भनौँ सर्दीहरू लागेको कारण मेरो आवाजहरू त्यति क्लियर भई नराखेको हुनसक्छ। तर पनि आज तपाईँको बिचमा एउटा महत्त्वपूर्ण विषयलाई लिएर बातचित गर्न आएको छु। त्यो चाहिँ के भनेदेखि विशेष गरी व्यभिचारी व्यक्तिहरू के स्वर्ग जान सक्छन्? के व्यभिचार गर्ने व्यक्तिको लागि कुनै विकल्प छ? फेरि पनि भनौँ परमेश्वर समक्ष आउन वा चाहिँ व्यभिचार गर्नु के बाइबलले हामीलाई व्यभिचार गर्न स्वतन्त्र दिन्छ भन्ने कुरालाई हामीहरू अलिकति हेर्नेछौँ र विशेष गरी कुल मिलाएर हामी व्यभिचारको विषयमा बातचित गर्नेछौँ। अनि के साँच्चै नै व्यभिचारी व्यक्ति स्वर्ग जान सक्छ त भनेर हामी भनौँ भनेदेखि हामी ती सबै विषयमा हामी हेऱ्यौँ भनेदेखि परमेश्वरको वचन बाइबललाई हामीहरू हेऱ्यौँ भनेदेखि हामी प्रस्थानको किताब 20 अध्यायको भनौँ 14 पदमा गएर हेऱ्यौँ भनेदेखि त्यहाँ के भनेको छ भनेदेखि व्यभिचार नगर। विशेष गरी परमेश्वरले चाहिँ दशाज्ञा दिँदै गर्दाखेरि त्यहाँ भन्नुभएको छ व्यभिचार नगर भनेर भन्नुभएको छ। भनेदेखि साँच्चै हामी तिनै सन्दर्भमा नयाँ नियममा गएर हेऱ्यौँ भनेदेखि मत्तीको किताब 5 अध्यायको 27 र 28 पदमा गएर हेऱ्यौँ भनेदेखि त्यहाँ के लेखेको छ भनेदेखि लेखिएको छ व्यभिचार नगर, तर म भन्दछु कि कोही पनि पुरुषले कुनै स्त्रीप्रति नराम्रो नजरले अर्थात् कुनै कुवासनाको हिसाबले चाहिँ हेर्छ भनेदेखि त्यसको हृदयमा अघि नै व्यभिचार भइसकेको छ भनेको छ। भन्दाखेरि त अझै डरलाग्दो, पुरानो नियममा चाहिँ व्यभिचार नगर भन्दै थियो भनेदेखि यता नयाँ नियममा आएर हेर्दै गर्दा चाहिँ हामी के देख्छौँ भनेदेखि अझै व्यभिचार भन्ने कुरा त सोच्दै पनि नसोच भन्ने कुरा चाहिँ हामीहरू परमेश्वरको वचनबाट हामीहरू यहाँ देख्छौँ। भनेदेखिलाई अझै हामी कोरिन्थीको किताब पहिलो कोरिन्थी 6 अध्यायको हामी 18 पदमा गएर पढ्यो भनेदेखि हामी त्यहाँ के पाउँछौँ भनेदेखि त्यहाँ अझै भनौँ सबै पाप चाहिँ शरीरभन्दा बाहिर हुन्छ भनेदेखि व्यभिचार चाहिँ शरीरको विरोधमा भनेर पावलले पनि त्यही शब्द लेख्दैछन्। भनेदेखि आज त्यसरी हामी हेर्दै जान्छौँ भनेदेखि व्यभिचार चाहिँ शरीरभित्रको वा शरीरसँगैको वा शरीरको सम्बन्धभित्रैको पाप हो भनेर चाहिँ अनि पावलले पनि भन्दै गरेको कुरा हामीले यहाँ पाउँछौँ। भनेदेखि चाहिँ आज हामी व्यभिचार भन्ने कुरा चाहिँ हामी एकदमै डरलाग्दो शब्द हामी परमेश्वरको वचन बाइबलबाट भेट्छौँ। र त्यसरी हामी गलाती 5 अध्यायको 19मा गएर पढ्यो भने पनि त्यहाँ ब्याभिचारीहरु स्वर्गको हकदार हुन सक्दैनन् भनेको छ। त्यस्तै गरी हामी प्रकाशको किताब 21 अध्यायको 8 पद र प्रकाशको किताब 22 अध्यायको 15 पदमा गएर हामी पढ्यो भने पनि त्यहाँ हामीहरू यो शब्दहरू पाउँछौँ कि ब्याभिचारीहरु स्वर्ग राज्यको हक या अधिकार बन्न सक्दैनन्। भन्नुको अर्थ ब्याभिचारीहरु स्वर्ग जान सक्दैनन् भनेर चाहिँ परमेश्वरको वचनले स्पष्ट लेखेको छ। भनेदेखि आज तपाईँ र मेरो बिचमा एउटा ठुलो चुनौती अनि एउटा ठुलो प्रश्नमय वा प्रश्न गर्नुपर्ने चाहिँ एउटा भनौँ अवसर आएको छ वा समयहरू आएको छ। र त्यसले गर्दा आज तपाईँ र हामी हाम्रो बिचमा आज यो व्यभिचार भन्ने शब्द चाहिँ सोच्दै नसोच वा कुनै स्वर्ग राज्यको हक अधिकार हुन सक्दैन भनेर परमेश्वरको वचनले भन्दैछ भनेदेखि आज व्यभिचारबाट चाहिँ को बाँच्ने त? विशेष गरी यो व्यभिचार भन्ने शब्द वा यो यसको कुवासनाले चाहिँ आज सारा संसार विशेष गरी प्रत्येक एक एक ठुला ठुला व्यक्तिहरू सबैलाई नै यो व्यभिचारी आत्माले भनौँ पक्रेको छ। विशेष गरी जवान वा चाहिँ भनौँ विवाहित सबैलाई नै यो व्यभिचारी आत्माले छोडेको छ। यहाँसम्म कि पास्टरहरू, एभान्जलिस्टहरू, एल्डरहरू यस्ता पनि व्यभिचारमा फँसेका छन्। र आज विशेष गरी भनौँ तपाईँ हामी सबैलाई नै आज यो व्यभिचारले भनौँ थिचेको छ। विशेष गरी यो व्यभिचारभित्र सबै फँसेर यसको बन्धनभित्र सबै गाभिएको छ। भनेदेखि आज भनौँ के अब स्वर्ग जान कोही पाउँछ होला त भन्ने खालको एउटा प्रश्न छ। र तीमध्येमा म तपाईँलाई एउटा शब्द म भन्न चाहन्छु, विशेष कसैलाई पनि आज व्यभिचारले छोडेको छैन। यहाँसम्म कि पावलले पनि के भन्दैछन् भनेदेखि पावलले पनि एउटा शब्द निकाल्दैछन्। हामी रोमीको किताब 7 अध्यायको 15 देखि 20 सम्म पढ्यौँ भनेदेखि त्यहाँ हामी पाउँछौँ, जुन चाहिँ कुरा म गर्न चाहन्न त्यही कुरा म गर्छु, जुन कुरा चाहिँ यो असल होइन भनेर म जान्दछु भनेदेखि म त्यही कुरा गर्न म पुग्छु।
र जुन चाहिँ कुरालाई चाहिँ म घृणा गर्छु होइन, म गर्नै चाहन्न, तर त्यही कुरा म गर्न चाहन्छु, त्यो चाहिँ के हो भन्नु चाहिँ गर्ने म होइन, म भित्र पाप मौजुद छ भनेर चाहिँ पौलले भन्दै गरेको कुरा हामीहरू पाउँछौँ। भनेदेखि आज विशेष गरी भनौँ ठुल्ठुलो व्यक्तिहरू, त्यत्रा ठुला प्रभुका दासहरूलाई पनि यो व्यभिचारले थिचेको रहेछ। त्यसो भएदेखि अब के यो व्यभिचारबाट अब तपाईँ र म कसरी बाँच्ने, तपाईँ र म चाहिँ अब कसरी उम्किने भनेपछि व्यभिचार भन्ने कुरा वचनले डाइरेक्ट देखाएको छ कि आज व्यभिचार गर्ने व्यक्ति नरक जान्छ भनेर बाइबलले स्पष्टसँगले बताएको छ। स्वर्ग राज्यमा त्यसको कुनै हक, कुनै अधिकार हुँदैन भनेर परमेश्वरको वचनले यहाँ स्पष्ट देखाइरहेको हामीहरू पाउँछौँ। भनेदेखि के अब तपाईँ र म पनि व्यभिचारमा फँसेका छौँ त? त के आज यो जो जसले भिडियो हेर्दै हुनुहुन्छ कि तपाईँ पनि यो व्यभिचारमा तपाईँ अल्झिनु भएको छ त भनेदेखि तपाईँ र मेरो लागि डरलाग्दो कुराहरू चाहिँ आज यो वचनले ल्याउँदैछ। त्यसले गर्दा आज के त्यसो भएदेखि यदि म तपाईँलाई के भन्न चाहन्छु, एउटा खुसीको कुरा चाहिँ के छ भने व्यभिचारमा फँसेको व्यक्तिको निम्ति हामी यूहन्नाको किताब 8 अध्यायको 10 र 11लाई पढ्यो भनेदेखि सम्पूर्ण 8 अध्यायलाई नै हामीहरू पढ्दै गयौँ भनेदेखि त्यहाँनिर एउटा खुसीको कुरा छ। विशेष गरी तपाईँ व्यभिचारमा फस्नु भएको छ र साँच्चै व्यभिचारबाट निस्किन सक्नु भएको छैन भनेदेखिलाई आज यो वचन तपाईँले वा यो भिडियोलाई तपाईँले हेर्न एकदमै जरुरी छ। जब यो वचन हेर्दै गर्दाखेरि चाहिँ साँच्चै तपाईँ र मेरो जीवनमा एउटा भनौँ व्यभिचारबाट बच्ने एउटा उजागर, एउटा शक्ति हामीले पाउन सक्छौँ। र विशेष गरी त्यहाँ के भन्दैछ भनेदेखि विशेष गरी त्यहाँ हामी देख्छौँ कि एउटा व्यभिचारमा फँसेको स्त्रीलाई चाहिँ रङ्गे हात आज त्यो भनौँ जुन चाहिँ व्यभिचार गर्दै गर्दा पक्रेर यहुदीहरूले येशूको अगाडि लिएर आएका थिए। त येशू ख्रीष्टको अगाडि लिएर आउँदै गर्दा त्यहाँ हामी के देख्छौँ भनेदेखि प्रभु येशूलाई तिनीहरूले भन्दै थिए एक प्रकारले चाहिँ अब तिमी भन्छौ सबैलाई बचाउन सक्छु होइन, तिमी सबैको पाप क्षमा गर्छौ पनि भन्छौ भनेदेखि तिमी चाहिँ अब व्यवस्थाका ठुला ठुला कुरा पनि गर्छौ भनेदेखि हाम्रो व्यवस्थामा लेखिएको छ र व्यभिचारमा जो पक्रिन्छ त्यसलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भनेर चाहिँ हाम्रो भनौँ व्यवस्थामा लेखिएको छ भनेदेखि अब तिमी यसलाई कसरी बचाउँछौ र यसको विषयमा तिमी के भन्न चाहन्छौ भनेर चाहिँ येशूलाई सोध्दै गर्दा प्रभु येशूले के भन्नुभयो भनेदेखि तिमीहरूमध्ये कसैलाई पनि, तिमीहरूमध्ये कोही पनि निर्दोष छ जसको हृदयमा पाप छैन त्यसले चाहिँ पहिलो ढुङ्गो हानोस् अनि त्यस पछाडि अनि अरूले हानुन् भनेर चाहिँ येशूले भन्नुभयो। त्यसो भन्दै गर्दाखेरि चाहिँ त्यतिखेर सबै कसैले पनि हान्न सकेन। सबैले आफूलाई फर्केर हेर्दाखेरि सबैको हृदयमा चाहिँ के थियो भन्नुहुन्छ भने त्यो पापले भरेको थियो, त्यो व्यभिचारले भरेको थियो। त्यस कारणले गर्दा सबै गए। त्यस पछाडि लास्टमा त्यो व्यभिचारी स्त्री अनि येशू ख्रीष्ट मात्रै त्यहाँ हुनुहुन्थ्यो। र त्यस पछाडि येशूले सोध्नुभयो, ए छोरी तिमीलाई कसैले ढुङ्गाले हाने? तब त्यसले भने कसैले हानेनन्। त्यसो भएदेखि अब म पनि हान्दिनँ, तिमीले यति ठुलो पाप गरेकी छेउ तर पनि अब म तिमीलाई ढुङ्गाले हान्दिनँ, यसकारण अब तिमी जाऊ, तर फेरि पाप नगर वा फेरि अब यो गल्ती नगर। भन्नुको मतलब परमेश्वरको अगाडि तपाईँ र मैले चाहिँ व्यभिचारमा हामी अहिले फँसिरहेका छौँ भनेदेखि है, र फेरि पनि हामी व्यभिचारमा फस्न चाहँदैछौँ भनेदेखि त्यसको विषयमा मेरो भन्नु केही छैन, त्यसमा चाहिँ त्यसको न्याय प्रभुले जरुर गर्नुहुन्छ। तर यदि तपाईँ र म अहिलेसम्म व्यभिचारमा फँसिराखेका छौँ भनेदेखि येशूले के भन्दै हुनुहुन्छ भनेदेखि तपाईँ र म पनि यसरी व्यभिचारमा फँसेका छौँ अनि यो व्यभिचारमा फँसेको कारण चाहिँ एकदमै भित्र सताएको छ यो पापले है, यो व्यभिचारले हाम्रो भित्र हृदय एकदमै घोचिरहेको छ अनि यसबाट चाहिँ हामीहरू साँच्चै नै बच्न चाहन्छौँ अनि बच्न सकिरहेका छैनौँ भनेदेखि अनि परमेश्वरले तपाईँ र मेरो लागि चाहिँ एउटा खुसीको कुरा भन्दै हुनुहुन्छ, ए छोरा ए छोरी, अब तिमीलाई कसैले ढुङ्गाले हानेनन्, त्यसो भए म पनि अब तिमीलाई म ढुङ्गाले हान्दिनँ, त्यसले गर्दा तिमी जाऊ, अब फेरि चाहिँ यो पाप नगर भन्दै हुनुहुन्छ। र त्यसले गर्दा तपाईँ र मैले चाहिँ आज यदि साँच्चै यो पापमा हामी पसेका छौँ, हाम्रा विभिन्न प्रकारले हाम्रो हृदयमा ती नराम्रा विचारहरू, नराम्रा कुराहरू, नराम्रा तिर्सनाहरू चाहिँ आइरहेको छ र हामी चाहिँ त्यसबाट बच्न सकिरहेका छैनौँ भनेदेखि अब चाहिँ समय के छ भनेदेखि परमेश्वरले तपाईँ र मलाई एउटा चुनौतीको समय दिनुभएको छ। त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि ए छोरा ए छोरी, अब तिमी साँच्चै अब यो गल्ती नगर, अब म तिमीलाई ढुङ्गाले हान्दिनँ भन्दै हुनुहुन्छ। यदि तपाईँ पापमा फँसेर है, व्यभिचारमा फँसेर अनि तपाईँ चाहिँ अशान्तिमा भट्किनु भएको छ यानि कि तपाईको हृदयमा पश्चाताप आइरहेको छ भनेदेखि प्रभुले तपाईँ र मलाई क्षमा गर्न चाहनुभएको छ। र साँच्चै नै यो समय चाहिँ के छ भने भित्र रूपबाट साँच्चै प्रभुलाई तपाईँ म के गरौँ, कसो गरौँ, अब म स्वर्ग जान सक्छु कि सक्दिनँ, म अब नरकको भागीदार हुँदैछु कि, त्यसरी तपाईँ भित्रबाट जलन्त र पीडन्त हुँदै तपाईँको भित्रबाट त्यस्तो प्रकारको साँच्चै एउटा डरको भाव जब आउँदैछ भनेदेखि चाहिँ अब तपाईँले के गर्नु, तपाईँलाई चाहिँ यो समय प्रभुले दिँदै हुनुहुन्छ, तपाईँ त्यहाँबाट फर्किनुहोस्। त्यहाँबाट जब तपाईँ फर्किनुहुन्छ, तपाईँ उपवास बस्नुहोस्, पश्चाताप गर्नुहोस्, साँच्चै प्रभुलाई रोइ रोइ भन्नुहोस् कि म पापी प्रभु, मैले नराम्रो काम गरेँ भनेर तपाईँ भन्नुहोस्। त्यस पश्चात तपाईँले ती जति पनि गर्नुभएका पुराना गल्ती गर्न तपाईँले छोड्नुभयो भनेदेखि तपाईँको जीवनमा साँच्चै नै फेरि प्रभुले पाप क्षमा गर्नुहुन्छ। तर फेरि पनि गएर त्यही पुरानो काम गर्नुहुन्छ भनेदेखि चाहिँ प्रभुले त्यो गर्ने अनुमति दिनुभएको छैन। किनभनेदेखि साँच्चै नै विशेष गरी वचनले के भन्छ भनेदेखि हामीलाई प्रभुको वचनले के सिकाउँदैछ भनेदेखि हामी रोमीको किताब हामी 8 अध्यायमा पढ्यौँ भनेदेखि हामी त्यहाँ के पाउँछौँ भनेदेखि यसकारण अब ख्रीष्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन। त्यसले गर्दा हामी सम्पूर्ण कुराबाट हामी फर्केर येशू ख्रीष्टलाई हामी त्याग्दैनौँ, भित्र येशू ख्रीष्टलाई आफ्नो हृदयमा राखेका छौँ र फेरि पनि हामी गल्ती गर्न छोडेर येशूपट्टि फर्केका छौँ भनेदेखि फेरि पुनर्दण्ड हामीले पाउँदैनौँ। त्यसले गर्दाखेरि तपाईँ र हामी यो समय चाहिँ प्रभुपट्टि फर्किने एउटा चुनौती, एउटा मौका दिनुभएको छ। र फर्किनु भनेको चाहिँ फेरि एकछिनमा प्रभु मैले पाप गरेँ भन्नु, डराउनु, तिर्खाउनु, भित्र हृदयमा भन्नु, एकदमै अशान्ति हुनु अनि पीडित हुनु, अनि त्यहाँबाट केही समय प्रार्थना गरेपछि अलिक शान्ति आउँछ, फेरि त्यही पाप गर्न थाल्नु, त्यसलाई चाहिँ फर्किनु भन्दैन। त्यो चाहिँ फर्किनु होइन। त्यसलाई चाहिँ के भन्छ भनेदेखि त्यस्तो चाहिँ गर्दिनँ भन्नु, फेरि पनि त्यही काम गर्नु चाहिँ त्यो चाहिँ एउटा थाङ्ने व्यक्ति भनेर भन्छ। त्यसले गर्दा त्यो सब हामी गर्दैछौँ भनेदेखि चाहिँ त्यसबाट तपाईँ र म गर्नु हुँदैन। आज हामीले गल्ती गऱ्यौँ भनेदेखि त्यसबाट हामी फर्किनुपर्छ। हामी आज गर्दिनँ फेरि भोलि गर्छु र त्यस्तो खालको विचार चाहिँ हामीहरू राख्नु हुँदैन। सम्पूर्ण रूपले हामी फर्केर फेरि हामी परमेश्वरसँग जति दिन हामी प्रभुले संसारमा राख्नुहुन्छ तबसम्म चाहिँ विश्वास्त जीवन हामीले बिताउँछौँ भनेदेखि प्रभुले तपाईँ र मलाई आशिष गर्नुहुन्छ। तर हामी केही समय प्रभुलाई प्रतिज्ञा गर्छौँ अनि केही समय फेरि हामी त्यो आफ्नो प्रतिज्ञा तोडिहाल्छौँ भनेदेखि त्यस्तो व्यक्तिलाई चाहिँ प्रभुले मन पराउनुहुन्न। त्यसले गर्दाखेरि तपाईँ र म आज भित्र रूपबाट चाहिँ हामी फर्किन्छौँ भनेदेखि, साँचो रूपले हामी फर्किन्छौँ भनेदेखि जतै ठुलो व्यभिचारमा डुबेका छौँ भने प्रभुले यस गरी तपाईँलाई क्षमा गर्नुहुन्छ। किनकि वचनमा भन्छ परमेश्वरको प्रेम चाहिँ सागरभन्दा गहिरो र आकाशभन्दा फराकिलो। र सागर कति गहिरो छ, आकाश कति फराकिलो छ तपाईँलाई म जोख्न सक्दैनौँ, त्यति धेरै चाहिँ प्रभुको प्रेम छ। त्यसले गर्दा परमेश्वरले चाहिँ तपाईँ र मलाई साँच्चै नरकमा ठेल्नुहुन्न, तर नरकबाट बचाउनुहुन्छ। त्यसले गर्दा तपाईँ र म परमेश्वर कहाँ जानुपर्छ। परमेश्वर कहाँमा जानु भनेको चाहिँ हामी साँचो पश्चाताप गर्नु अनि आफ्नो गल्तीबाट फर्किनु अनि फेरि परमेश्वरसँग मिलेर हामी हिँड्छौँ भनेदेखि भोलिबाट तपाईँको पाप क्षमा भएको हुन्छ र परमेश्वरले फेरि पनि तपाईँलाई आफ्नो अनुग्रह मुनि राख्नुहुन्छ, आफ्नो सन्तान बनाउनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, परमेश्वरको वचनमाथि हामी सबैलाई आशिष भएको होस्। आमेन।